Welcome back to Medbids Nepal. So आजको यो भिडियोमा हामीले तपाईहरुलाई प्यारामेडिकल कोर्सेसको स्कोपको बारेमा ब्रिफमा जानकारी गराउनेछौँ। के कस्तो ओभरभ्यू एउटा कोर्सको नर्मल ओभरभ्यूहरू तपाईहरुलाई जानकारी गराउनेछौँ र एमबीबीएस एन्ड बीडीएसको फेरि एउटा अर्को भिडियोमा स्कोप्सको डिटेल डिस्कसन्सहरू पनि गर्नेछौँ। र आजको यो भिडियोमा एमईसीद्वारा लिस्ट आउट गरिएको प्रायः जसो सबै कोर्सको बारेमा थोरै डिस्कसन्सहरू हामीले समेट्न खोजेका छौँ। तसर्थ भिडियोलाई मन पराइदिनु होला र सब्सक्राइब गर्न नभुल्नुहोला। Let's move. So एमईसीद्वारा list out गरिएका यी कोर्सेसहरू रहेका छन्: B Perfusion Technology, BMS, BSLP, BNS, BNS Midwife, B Optometry, BPH, B Pharm, BPT, BSc Medical Biochemistry, Medical Microbiology, BSc MIT, BSc MLT and BSc Nursing. So यी टोटल कोर्सेसहरूको हामीले छोटोमा जानकारी छोटकरीमा प्राप्त गर्न खोज्नेछौँ। स्यालेरीदेखि लिएर एडमिसन फिजहरू के कस्ता रहेका छन् एमईसीद्वारा नै लिस्ट आउट गरिएको छ। यहाँ एमईसीमै what we can see here, BSc नर्सिङदेखि लिएर BPT, BSc MLT, MIT, Medical Microbiology, बायोकेमिस्ट्रीका कोर्सको फी कति रहेको छन् भने प्रायः जसो 7,50,000। So this is admission and tuition fee proper. ल हामीले यी सबै कोर्सेसहरूमा एडमिसन गर्दाखेरि एक तिहाई फिजहरू तिर्न पर्ने हुनेछ। So after that what we can see in अब बिएनएस र पिबिएनको पनि what we can C 5 lakh रहेको छ भने Bachelor in Nursing Sciences, then after B Pharm, BPH, B Optometry, B Perfusion Technology र बिएएसएलपीको 7,50,000 रहेको छ। So these are the courses and their fees given by MEC. र अब यी कोर्सेसहरूमध्ये we can C जस्तै यहाँनिर बिडिएस एमबिबिएसलाई छुट्याइयो भने we have probably 14 courses र यो 14 कोर्स प्यारामेडिकलको तपाईँहरूलाई कोर्स ड्युरेसनको बारेमा जानकारी गराउनु पर्दा 3 देखि 4 वर्ष प्रायः जसो सबै रहेका छन्। र त्यसै गरी स्यालेरीको लेभलमा कुरा गर्ने हो भने पहिला लोकसेवाको आधारमा तपाईँले यदि सातौँ तहमा प्रायः जसो यी सबै कोर्सेसहरू सातौँ तहसम्मका रहेका छन्, सातौँ तहको लेभलमा तपाईँले लोकसेवा दिन सक्नुहुनेछ भने सातौँ तहको लेभलमा तपाईँहरूले कमसेकम 35,000सम्मको स्यालेरी प्राप्त गर्न सक्नुहुनेछ। र कुनै कोर्समा यदि पाँचौँ तहको हुनुहुन्छ भने कमसेकम 32देखि 35,000को भित्रको स्यालेरिजहरू रहेका छन् भने यदि आफ्नो एक्सपेरियन्स अनुसार अब स्यालेरी चाहिँ प्राइभेट इन्स्टिट्युसन्सहरू हस्पिटल्सहरूमा काम गरिरहनु भएको छ, क्लिनिक पोलिक्लिनिकहरूमा बिजी हुनुहुन्छ भने सो प्राइभेटमा तपाईँहरूको एक्सपेरियन्स अनुसार र डिफ्रेन्सिएसन भनेको यी कोर्सेसहरूमा इन्क्लुडेड चाहिँ 15देखि 35,000सम्मको भेरिएसन्सहरू आउन सक्छन् स्यालेरीको लागि। र लोकसेवाको बारेमा कुरा गरि नै सक्यौँ र केही हदसम्म अहिले नयाँ नयाँ कोर्सेसहरूको जस्तै यिनीहरू नयाँ नयाँ आउने म्याक्सिमम् कोर्सहरूको लाइसेन्स इक्जाम हुने गरेका छैनन्, but maximum of the courses paramedical कोर्सेसको पनि लाइसेन्स इक्जामहरू कन्डक्ट हुन थालेको छ। र आजको यो भिडियो तपाईँहरूको मुख्य टपिक नै स्कोपमा रहेको छ र सुरु गरौँ छोटकरीमा। तपाईँहरूलाई भिडियो धेरै लेन्दी हुन सक्ने कारणले गर्दाखेरि we will try to like make it short and give you your required information. So let us see. So Bachelor in Public Health for after undergraduate कोर्सहरू तपाईँहरूले अब गरिसकेपछि युजी मतलब तपाईँहरूले यो ब्याचलर पढिसकेर तपाईँ अन्डर ग्रेजुएट हुनुभयो अथवा ग्रेजुएट भइसक्नुभयो, अब यो कोर्स कम्प्लिट भएपछि र पोस्ट ग्रेजुएट अथवा पछि यो बिपिएचमा पिएचडी पनि गर्न पाइन्छ। र तपाईँले पब्लिक हेल्थ रिसर्चरको रूपमा NGO INGO program officer, we can see हामीले तपाईँलाई यो सबै लिस्टहरू डिस्प्ले गरिरहेका छौँ। And so as a professor पनि तपाईँ आफ्नो बिपिएचमा एकदम राम्रो स्कोप जनाउन सक्नुहुनेछ र there is like huge broad scope है। बिपिएचको लागि चाहिँ एउटा थुप्रै हेल्थ सेक्टरमा विभिन्न कामहरू गर्न सक्नुहुनेछ, जस्तै अब तपाईँको जनस्वास्थ्य कार्यालयको अधिकृतदेखि लिएर थुप्रै थुप्रै वर्कहरू गभर्मेन्टदेखि प्राइभेट अफिसेसमा बिपिएचको लागि रहेका छन् भने there are like the scope of BPH goes far beyond mentionable, मतलब धेरै नै स्कोप रहेको छ यो कोर्सको पनि, but always depends on how competitive you are र तपाईँले आफ्नो अध्ययनलाई कुन हदसम्मको स्ट्रङ बनाउनु भएको छ। त्यसै गरी Bachelor in Medical Laboratory Technology अर्थात् BMLT, so academic professor, lab in-charge, consultant, supervisor कस्तो कस्तो ठाउँमा भनेपछि hospital, nursing home, clinic, blood ब्याङ्कदेखि लिएर फार्मा ल्याब, रिसर्च ल्याबसम्ममा पनि बिएमएलटीको एकदम एक्टिभ वर्क हुने गर्दछ भने health care administration, health outreach coordinator र आफ्नो एउटा ल्याबोरेटरी जस्तै अचेल के फर्स्ट आएको छ स्पेसली भ्यालीभित्र चाहिँ।
विदेश जाने, बाहिर पठाउन खोज्ने कर्मचारी अथवा कार्य त्यो एजेन्टहरूले चाहिँ स्पेसली सबैको मेडिकल चेकअप गराउँदाखेरि ल्याबोरेटरीको पनि हेल्प लिनुपर्ने हुन्छ। So in that way also धेरै थुप्रै कुराहरू छन्, तपाईँले बिएमएलटीलाई पनि युज गर्न सक्नुहुनेछ। सो अब बिएससी नर्सिङको कुरा गर्दाखेरि त बिएससी नर्सिङको स्कोप र त्यसै गरी डिमान्ड पनि उत्तिकै हामीले बढिरहेको देखेको छौँ र बिएससी नर्सिङको कुरा आउँदाखेरि अस्ट्रेलिया भनेर कसरी नसम्झिनु र। एनिवेज, सो नर्सिङ इन्चार्जको रूपमा तपाईँले काम गर्न सक्नुहुनेछ, सेभेन्थ लेभल अफिसरको काम लोकसेवा दिएर। Then academic सेक्टरमा तपाईँले आफ्नो नर्सिङ टिचिङ, ट्युटर अथवा आफ्नो प्रोफेसर लेक्चररको रूपमा पनि तपाईँले आफ्नो इन्भल्भमेन्ट देखाउन सक्नुहुनेछ। आइएनजिओ, एनजिओहरूको त छुट्टै नै डिमान्ड हुन्छ, गाउँ गाउँ कुना काप्चासम्ममा नर्सिङ लेभलको प्र्याक्टिसेसहरूको लागि। त्यसै गरी home care nurse, nurse and patient educator पनि तपाईँ बन्न सक्नुहुन्छ, नर्स म्यानेजर पनि बन्न सक्नुहुनेछ। र यस्तै यस्तै नर्सिङको पनि एकदम धेरै नै स्कोपहरू रहेका छन् र नर्सिङभित्र पनि थुप्रै कार्यहरू पर्दछन्। ब्याचलर इन नर्सिङ साइन्सेस पनि अब यो चाहिँ पछितिर मेलहरूलाई पनि फोकस गरेर अब यो कोर्सलाई डिजाइन गरिएको हो र यसमा पनि तपाईँले नर्सिङ अफिसरदेखि लिएर नर्सिङ म्यानेजरदेखि लिएर तपाईँले स्टाफ नर्सको समेत पनि काम गर्न सक्नु भ्याउनु मतलब मिल्न सक्नेछ भने तपाईँहरूले आफ्नो एउटा लोकसेवा दिएर आफ्नो सेभेन्थ ग्रेड लेभलको अफिसरसम्ममा पनि काम गर्न सक्नुहुनेछ। र युजुअली बिएससी नर्सिङको लागि त लाइसेन्सको इक्जाम्स हुन्छ नै र बिएनएसको लागि पनि लाइसेन्स भएको नभएको एकचोटि अपडेट यदि तपाईँहरूसँग छ भने हामीलाई जानकारी गराउनु होला। एनिवेज, सो अहिलेलाई बी फार्माको कुरा गर्दाखेरि चाहिँ B Pharma has always been one of the like indispensable part भनौँ न, छुट्याउनै नसकिने पार्ट रहेको छ, because modern medicine pharmacy बिना कम्प्लिट हुनै सक्दैन। सो मोडर्न मेडिसिनमा एकाडेमिकली तपाईँले आफ्नो एक्सपर्टिज गर्न सक्नुहुनेछ, जस्तै कलेजको ल्याबहरूमा तपाईँ ल्याब एसिस्टेन्टको रूपमा पनि काम गर्न सक्नुहुनेछ भने चिफ अथवा ड्रग एनालिस्टको रूपमा काम गर्न सक्नुहुन्छ। विभिन्न फ्याक्ट्रिजहरूमा आफ्नो pharmacy offices, pharmacy retail pharmacist पनि बन्न सक्नुहुन्छ। क्लिनिकल रिसर्चको लागि विभिन्न ड्रग कम्पनीजहरूमा पनि तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ अथवा मेडिकल कलेजेसहरूमा अथवा गभर्मेन्ट इन्स्टिट्युसनहरूमा रिसर्च पनि कन्डक्ट गर्न सक्नुहुन्छ, which drug is being effective to which particular infectious agent. So in that way also you can like excel yourself. र इन्टरप्रेन्योरसिप, आफ्नो फार्मा इन्डस्ट्री खोल्न सक्नुहुन्छ। होलसेल तपाईँले एउटा फार्मेसीको सप अथवा एउटा ठुलै डिलर खोल्न सक्नुहुनेछ। ड्रग इन्सपेक्टरको रूपमा सरकारी औषधि व्यवस्था विभागको थ्रुबाट तपाईँले काम गर्न सक्नुहुनेछ भने ड्रग फर्मुलेटर एन्ड प्लानर पनि एज युजुअल तपाईँले भन्न सक्नुहुन्छ। यो फ्याक्ट्रिजहरूमा, ड्रग कम्पनीजहरूमा तपाईँले आफ्नो काम देखाउन सक्नुहुन्छ। And again, B Pharma also include huge scope. तपाईँ आफ्नो बी फार्मामा पनि एकदमै ऱ्यापिडली ग्रोथ देखाउन सक्नुहुनेछ र यो चाहिँ एकदमै इन्स्ट्यान्ट अर्निङ देखाउन सक्ने खालको कोर्स रहेको छ। Then after we have to talk about the BSc MIT. अब यो चाहिँ मेडिकल इमेजिङ र टेक्नोलोजीहरूमा यसमा के गर्न सकिन्छ म्याग्नेटिक इमेजिङहरूमा, जस्तै we can C, जस्तै यो टेक्नोलोजिस्ट तपाईँहरू त्यसको रूपमा काम गर्न सक्नुहुन्छ। एमआरआई टेक्नोलोजी सबै, सिटी स्क्यान, एमआरआई जस्ता एक्सरे मसिन, युएसजीहरू जति पनि हुन्छन् त्यो मसिनहरूमा तपाईँहरूले आफ्नो वर्क गरेर आफ्नो छुट्टै लेभलमा, जस्तै पोलिक्लिनिकको साइडमा तपाईँको आफ्नो अफिस छ भने इन that way, र हस्पिटलमा पनि तपाईँले एउटा यो रेडियोलोजी डिपार्टमेन्टको एउटा अफिसरको रूपमा काम गर्न सक्नुहुनेछ। अलिकति अचेल रेडियोलोजीमा मास्टर्सहरू भएको कारणले गर्दाखेरि थोरै बिएससी एमआइटीकाहरूलाई कता कता असर परेको देखिन्छ, but no, you have your own existence. So तपाईँले यो कोर्समा पनि यदि ध्यान दिएर गर्नुहुनेछ भने यसको पनि छुट्टै नै स्कोप रहेको छ, because अचेल कुनै पनि नर्मल कुराको लागि एक्सरे, अल्ट्रासोनोग्राफी जस्ता डक्टरहरूले रिपोर्टहरू र इन्भेस्टिगेसनको लागि नोट गर्नु नै जस्तो आवश्यकताहरू देखिन थालेका छन् अचेलका विभिन्न केसेसहरू, रोगहरूमा। Then after what we can see, अब फिजियोथेरापीमा, ब्याचलर फिजियोथेरापीमा चाहिँ बिपिटी सर्टमा भन्दाखेरि अटोनोमसली तपाईँले आफ्नो क्लिनिक पनि चलाउन सक्नुहुनेछ भने स्पोर्ट्सको फिजिसियन्सको रिहेबिलिटेसन्सदेखि लिएर कुनै प्लेयर घाइते हुँदा त्यतिखेर बिपिटीकै आवश्यकता पर्दछ भने एकाडेमिक्समा पनि तपाईँ ट्युटर, लेक्चररको रूपमा काम गर्न सक्नुहुनेछ, रिसर्चर भनेर छुट्टै पनि, र एनजिओ आइएनजिओद्वारा हेल्थ म्यानेजरको रूपमा तपाईँहरूले जब प्राप्त गर्न सक्नुहुनेछ भने हस्पिटल, क्लिनिकल, नर्सिङ होम्सहरूमा त अचेल अर्थोपेडिक्सको अन्डरमा प्रोभाबिलिटी चाहिँ धेरै जसो अर्थोपेडिक्स एमडी कोही हुनुहुन्छ, स्पेसलिस्टहरू हुनुहुन्छ भने उहाँको अन्डरमा तपाईँहरूले थुप्रै रेकमेन्डेसन्सहरू पाउन सक्नुहुन्छ। आफ्नो सेल्फ क्लिनिक खोल्नु भएको छ, मतलब एउटा सेल्फ होम, आफ्नो केयर होम बनाउनु भएको छ भने। So in that way physiotherapy पनि एकदमै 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 इन्ट्रेस्टिङ कोर्स रहेको छ।
र अब यो अलिकति नेपालमा नयाँ नयाँ फर्स्ट आइरहेको सुरु हुन लागेको कोर्सहरू Bachelor of Audiology and Speech Language Pathology, जसमा चाहिँ तपाईँ कुनै बच्चा स्ट्यामरिङ गरिरहेको छ अथवा कुनै किसिमको भोइसमा केही कारणले प्याथोलोजिकल कन्डिसन आएको छ अथवा केही भएको छ भने तपाईँले त्यो सबै कन्डिसन्सहरूमा, जस्तै यहाँ स्कोपको रूपमा हेर्न सक्नुहुन्छ audiology department hospitals, then after clinical supervisor in स्कुलको रूपमा पनि तपाईँले म्याक्सिमम् एडभान्स स्कुलमा नेपालमा थोरै प्र्याक्टिस हुन्छन्, बट अचेल त ठुल्ठुला स्कुलमा नेपालमा पनि विभिन्न डक्टरहरूलाई अथवा विभिन्न ब्याचलर कोर्स गरिसकेका हेल्थ स्टाफहरूलाई राख्ने गरिएको छ। So you can also see child school as a लेक्चररमा पनि तपाईँले आफ्नो छुट्टै एउटा पहिचान बनाउन सक्नुहुन्छ बिएएसएलपी, र यो पछि अवश्य पनि ग्रो हुने नै छ। Then यसमा पनि तपाईँले स्पिचदेखि लिएर अडियोमा के कस्तो, मतलब हियरिङ र स्पिकिङमा मेजर प्याथोलोजिकल कन्डिसन्सहरू के कस्ता रहेका छन्, तपाईँले त्यसको फिजियोलोजी स्टडी गरेर प्याथोलोजिकल कन्डिसन्सहरूलाई तपाईँले म्यानेज गर्नुपर्ने स्टडी गर्नुहुनेछ। र बिएएमएसको कुरा गर्दाखेरि चाहिँ Bachelor of Ayurvedic Medicine and सर्जरीमा तपाईँले सर्जरीको बारेमा र आयुर्वेदिक मेडिसिनहरूको तपाईँले थुप्रै नै अब उसै पनि नेपालमा एकदमै कम रहेको छ आयुर्वेदिक पढाउने अध्ययन गराउने कलेजहरू, तर तपाईँले बिएएमएस गरेर पनि अचेल चाहिँ अहिलेको कमी भएको खण्डमा पनि एउटा एमबिबिएस सरहकै प्र्याक्टिसनर पनि बन्न सक्नुहुनेछ। बट स्टिल अब बिएमएसको आफ्नो छुट्टै पहिचान पनि बनिरहेको छ, जसमा we can C तपाईँले यहाँ health care manager, licence Ayurvedic doctor, थेरापिस्टदेखि लिएर मेडिकल प्रोडक्ट म्यानेजरदेखि लिएर clinical trial coordinator, researcher, lecturer समेत पनि बन्न सक्नुहुनेछ। र यो बिएएमएसको कोर्सपछि तपाईँले बी पर्फ्युजन टेक्नोलोजीको कुरा गर्दाखेरि एकदमै इमर्जिङ कोर्स रहेको छ। बी पर्फ्युजन भन्नाले पर्फ्युजन शब्दले के जनाउँछ त, तपाईँको कुनै टिस्युमा इन्जुरी भयो, सर्जरी चलिरहेको छ अथवा सर्जरी भइसकेपछि पोस्ट सर्जिकल म्यानेजमेन्टदेखि लिएर के कस्तो प्रत्येक अर्ग्यान टिस्युमा कतिसम्मको ब्लड रेस्पिरेसन, अक्सिजनेटेड ब्लड, सबै कुरा न्युट्रिसन्स कतिको पुगिरहेको छ जस्ता कुराहरूको तपाईँले यो कोर्सको अन्तर्गत म्यानेज गर्नुपर्ने हुन्छ। र यो कोर्स अन्तर्गत तपाईँले थुप्रै यो विभिन्न सेक्टरहरूमा एउटा हस्पिटलको विभिन्न सेक्टर आइसियु, एनआइसियु, एनजिओ, आइएनजिओद्वारा पनि वर्क जबहरू पछि गराउन सकिनेछ। सुपर स्पेसलिटी हस्पिटलमा त अब एकदमै स्कोप बढ्नेछ बी पर्फ्युजन टेक्नोलोजी पढिरहेका स्टुडेन्ट्सहरूको लागि। र तपाईँले बी पर्फ्युजन टेक्नोलोजी पढेपछि छुट्टै एउटा इक्विपमेन्ट्सहरू पनि युज गर्नुपर्ने हुन्छ र त्यो इक्विपमेन्ट्सहरू अवश्य पनि मेडिकल फिल्डमा इक्विपमेन्टको कति हदसम्मको विकास भएको छ टेक्नोलोजीको, you can all see and analyze yourself. र यसरी टिचिङ र ट्रेनिङ प्रोफेसनलको रूपमा पनि पछि यदि तपाईँले यता जबहरू पाउन सक्नु भएन भने you can be like use your knowledge in that as well. Then after B अप्टोमेट्रीको त अब पहिलेदेखि नै एकदम पुरानै कोर्स रहेको छ। सो भिजन कन्सल्टेन्टदेखि लिएर प्राइभेट प्र्याक्टिसनर पनि तपाईँ बन्न सक्नुहुनेछ भने प्रोफेसरदेखि लिएर कस्टमर केयर एसोसिएट पनि थुप्रै कन्डिसनहरूमा, जस्तै अब विदेश जानुपर्ने केसमा पनि त्यो ल्याबहरूमा जहाँ हेल्थ चेकअप गरिन्छ, रेगुलर रुटिन चेकअपहरू गरिन्छ, त्यहाँ पनि तपाईँहरूको यो यस्तो वर्क युजफुलनेस हुन्छ। र अबको जमानामा त आई प्रब्लम्सहरू, भिजुअल डिस्टर्बेन्सहरू, प्रब्लमहरू कति धेरै आइरहेका छन्, बच्चादेखि लिएर बुढोसम्मका। युजुअली यो स्क्रिन्सहरूले, अल्ट्राभायोलेट रेजहरूले, डिफ्रेन्ट स्क्रिनबाट आउने यो कन्टिन्युअस एक्सपोजरहरूले गर्दाखेरि चाहिँ आँखामा विभिन्न समस्याहरू आइरहेको छ। र तपाईँले आफ्नो यो कोर्सलाई आफ्नो अध्ययन मार्फत, आफ्नो एउटा लगन मार्फत एउटा छुट्टै पहिचान समेत बनाउन सक्नुहुनेछ तपाईँले बी अप्टोमेट्री कोर्स पढेर। Then after like यो चाहिँ हुन्छ नि, अब अप्टोमेट्री भनेपछि भिजन, भिजन बिना अचेलको यो दुनियाँमा एकदमै मतलब लाइक केही कुरा अधुरो जस्तो नै लाग्ने गर्दछ र त्यसैले थुप्रै यसको पनि स्कोप रहेको छ। सो अब कुरा गर्दाखेरि मेडिकल माइक्रोबायोलोजी, सी जति पनि अब एउटा नयाँ इन्फेक्सन्स ब्रेकआउट भए अथवा कुनै नयाँ कुराहरू पत्ता लागे, जहाँ नयाँ इन्फेक्सनहरू पत्ता लागे, मोस्ट प्रोभाब्ली मेडिकल माइक्रोबायोलोजिस्टको वर्क चाहिँ त्यहाँनिर एकदमै धेरै हुन्छ। Most of them are working as a research असिस्टेन्टको रूपमा। यो सबै तपाईँले यहाँ लिस्ट गरेको हेर्न सक्नुहुनेछ। Food, industrial environmental microbiologist, quality assurance technologist, medical technologist, biomedical साइन्टिस्टदेखि लिएर क्लिनिकल रिसर्च एसोसिएट्सहरूमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। मेडिकल कलेजमा तपाईँले इभन प्रोफेसरसम्म पनि एमएससी माइक्रोबायोलोजी गरेर अध्ययन अध्यापन गराउन सक्नुहुनेछ।
Then after medical बायोकेमिस्ट्रीको तपाईँ एउटा बायोकेमिस्टको रूपमा लेक्चररदेखि लिएर तपाईँ क्लिनिकल साइन्टिस्ट बन्न सक्नुहुन्छ बायोकेमिस्ट्रीमा, because शरीरमा जेसुकै भइरहेको छ, फिजियोलोजिकल फङ्सनलाई बायोकेमिकल अथवा केमिकलहरूले नै मेन्टेन गरिरहेको छ। So there is a huge scope for this course as well. And then academic प्रोफेसरको रूपमा पनि अघि नै भनिसकेँ, फुड एन्ड कस्मेटिक इन्डस्ट्रीदेखि लिएर हस्पिटल्स र हस्पिटल्समा एनालाइटिक्सको रूपमा पनि तपाईँहरूले काम गर्न सक्नुहुनेछ। So these are all probable courses of MEC list गरेको प्यारामेडिकल कोर्सेसहरू, and we try to list it down. तपाईँहरूलाई अफकोर्स हेल्पफुल भएको होला र यदि हेल्पफुल भएको छ भने मेडबिट्स नेपाललाई लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न नभुल्नुहोला। कुनै पनि क्वेरिजको लागि कमेन्टमा लेख्नुहोला र फेरि पनि हामीले तपाईँहरूलाई यस्तै यस्तै इन्फर्मेटिभ भिडियोजहरू बनाइ नै रहनेछौँ। धन्यवाद।